आफ्नो इच्छा बाध्यता अनुसार श्रम स्वीकृति लगायत सबै प्रक्रिया पुरा गरेर रोजगारीका लागि धेरैजसो नेपाली खाडी मुलुक जाने गरेका छन्। यी देशहरूमा दैनिक 8 घन्टा काम गर्ने समय तोकेर त्यति समय अवधिभरको लागि मात्रै बिमाको व्यवस्था हुने गरेको छ। देश रेमिट्यान्सको आयले धानेको छ। प्रत्येक वर्ष कामका सिलसिलामा विदेशिनीको सङ्ख्याहरू बढ्दो छ, साथै मृत्यु हुनेको सङ्ख्या पनि बढ्दो छ। सभामुख महोदय, प्रत्येक दिन सरदर 4 जनाको शव बाकसमा भित्रिरहेको छ। 15 वर्ष विदेशी श्रम गन्तव्य अर्थात् खाडी मुलुकहरूबाट मात्रै मृत्यु हुनेको सङ्ख्या 11,760 छ। विदेशमा मृत्यु भई क्षतिपूर्ति पाउने न्यूनतम अधिकार हो। मृत्यु भएको सङ्ख्यामा जम्मा 2200 श्रमिकका परिवारले मात्रै क्षतिपूर्ति पाएका छन् भने 81% परिवारले यो अधिकारबाट वञ्चित छन्। रेमिट्यान्स आयुको मानवीय मूल्य खोजिरहेका छन् सभामुख महोदय। तसर्थ कामको लागि विदेश जानेहरूको हकमा लागू गरेका बिमाका शर्तहरूलाई सच्याई कम्पनीले जिम्मा लिएको अवधि।